यसमा त कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
कस्तो एकदम अनगिन्ती हो।
ल ल, बुवा सरप्राइज हुनुभयो। देख्नु नि यहाँ।
चाबी नछोड।
मेरो छोरा। मेरो छोरा।
दादा एक्लै भयो।
मोटरसाइकल त अटो कि पल्सर अटो
यिनीहरू चाहिँ खुसी भएर छ, यिनीहरू खुसी भएर छ। यसको आइफोन 12 आउँछ भनेर हजुर।
के गर्ने 5000 होटलमै त्यत्रो।
अनि आज चाहिँ हामी काठमाडौँ जान लाग्छ, किन भनेदेखि दाइ र भाउजू आउनु लाग्छ। ल, दाइ र भाउजू आउन लाग्नु भएको। दाइ चाहिँ सरप्राइज, भाउजू आउँदै हुनुहुन्छ। दाइ आउनु लाग्यो भने चाहिँ भनेको छैन, सरप्राइज हो। आजको भ्लगको त्यही हो। हामी चाहिँ सुमोमा जानु लाग्छ। अब बाइकहरू भित्र हाल्छ, बाइकहरू भित्र हाल्छु। अनि हामी आज काठमाडौँ बस्छु, बेलुका अब उतातिर जान्छु होला। स्वयम्भू त जाँदैन, यो के अरे पशुपतितिर जान्छु होला। अनि त्यही हो सरप्राइज। भाउजू आउँदै हुनुहुन्छ, हामी चाहिँ लिन जान लागेको। ल एकछिनमा भेटौँला।
ल सबैजनालाई नमस्कार है, नमस्कार नमस्कार। म चाहिँ विकास थिङको मम्मी। मेरो छोरा चाहिँ आज भाउजूलाई रिसिभ गर्न जाँदै हुनुहुन्छ। अनि हेर्नुहोस्, अटोमा जाँदै हुनुहुन्छ बाइकहरू थन्काएर। मेरो छोरा चाहिँ बिचरा गाडीमा हिँड्न भनेपछि उसलाई बमेट लाग्छ, पिर लागिरहेछ है साथीहरू। मेरो छोरालाई चाहिँ बाइकहरू थन्काउँदै हुनुहुन्छ। मेरो छोरा चाहिँ अब काठमाडौँ जाँदै हुनुहुन्छ। यसरी यसरी मेरो छोरा चाहिँ बाइकहरू थन्काउँदै हुनुहुन्छ। आज चाहिँ मेरो छोरा काठमाडौँ जाँदै सुमोमा जाँदै भाउजूलाई लिनुलाई। अनि सबैले सेफ जर्नी भन्नुहोला। मेरो बुहारी लन्डनबाट आउँदै हुनुहुन्छ। मेरो जेठो छोरो चाहिँ एक्लै।
जेठो छोरो चाहिँ?
जेठो छोरो चाहिँ एक्लै। बिचरा मेरो छोरो एक्लै।
बुवा र म जान लागेको। ल अब हामी अटो कुरेर बजारमा गएर
बेलुका लगाउने फेरि।
अनि हामी त्यो हेलमेट पनि राख्नु मम्मी। त्यो ज्याकेट मेरो ब्यागमा हाल्नु न।
राम्रोसँग जानु।
त्यो ज्याकेट हालेन?
हालेछु मैले।
शुभ यात्रा, राम्रोसँग जानु है।
ल।
Bye bye.
Bus park जान्छु, सुमो खोज्छु, सुमो चढेर जान्छु। ल बजारमा भेटौँ ल।
मम्मी मिलाइदिन्छु कि।
उठेर।
मेरो चाहिँ छोराको यहाँ कपाल मिलेको छ साथीहरू, गाइजहरू। के गर्नु, यसरी कपाल पार्ने भन्छ मेरो छोराले चाहिँ।
अगाडिको छुट्टी गयो नि फेरि अलि मजाले तान्नु अगाडिको, अगाडिबाट नि यस्तो तान्नु न।
तपाईँले तान्नु त, म देखाउँछु।
देखाउनु खानु त्यसले दिनु।
खै मम्मीले छुट्याएको जति बाँध्नु नि फेरि तलको।
यति हुन्छ।
अँ, ए नतान्नु नि तल मुनिबाट। कपाल बाँध्दैछ है मेरो छोरा चाहिँ साथीहरू। वाङ्दे तल।
भयो भयो। ल हामी निस्केको।
बाई बाई। बाटो बाटो ठाउँ ठाउँबाट मम्मीलाई कल गर्नु होला।
ल अटो आइरहेको त हो। हामी चाहिँ ब्याङ्क यहाँ काम सक्यो, अब के गर्ने के अब सुमो खानु जाउँ त, एकछिन भेटौँ। गाडी पाइहाल्यो। अब बाइकमा जाने भनेर रेडी भइसक्यो थियो। हजारीतिर जाउँ न।
छैन, उताबाट छ नि मान्छेहरू।
खाली आएको अनि काठमाडौँबाट त खाली नै होला है। खाली आउने अनि अनि रिजर्भ गऱ्यो भने चाहिँ।
हो।
हामी चाहिँ आधी बाटोमा खाना खान रोक्यो। सुगर चाहिँ तपाईँको चाहिँ चार्ज गर्न गाडी रोकेको रहेछ। ल अब यहाँबाट के खान्छ खान भेटौँ अहिले त। ओहो, भ्यू त मरद छ त। हजुर। अब हामी घरबाट निस्कौँ, बाटोमा भेटौँ। हामी बल्खु आइपुग्यो। एयरपोर्ट अगाडितिर बस्नु पर्ला अब। ट्याक्सी नै बुक गऱ्यो। अब मस्त चल्यो हो। यो चाहिँ हामी बस्ने होटल। हामी चाहिँ बौद्ध जाने भात खानलाई। अघि आएर नै भिडियो गर्नु बिर्सेछ। अब केही छैन, यहाँबाट भात खान जाउँ, त्यहीँ भेटौँ।
रुम कहाँ हो?
हामी बस्ने त हेटौँडा हो। आज भर्खर काठमाडौँ आएको भाउजू आउँदै हुनुहुन्छ बाहिरबाट, अनि त्यो रिसिभ गर्न भोलि बिहानको ल्यान्डिङ छ।
हजुर। ए,
अनि त्यही
अनि आज बस्नु कहाँ हुन्छ, होटलतिरै?
त्यहाँ एयरपोर्ट अगाडि बसेको, एयरपोर्ट अगाडि नै हो रुम होटलमा।
हजुर। ए, होटलमा बस्नुभयो?
हजुर हजुर।
ए, भनेपछि घुमेर फेरि फर्किनु।
अँ फेरि फर्किने हो।
ए,
अब फेरि दुइटा पठाउ बोलाउनु पर्छ कि अब ट्याक्सीमै आउनु पर्ला।
गाडी पाइहाल्छ नि 8-9 बजीसम्म।
त्यही त।
अहिले पनि गाडी।
बौद्धमा मस्त घुम्दै हामी चाहिँ खाना खानाको। कस्तो दामी भ्यू देख्छ यहाँबाट। अब चाहिँ खाना खाइदिउँ। त्यहीँ बस्ने हो। चार्जर लिनुपर्ने रहेछ। एकछिन भेट्छ छ। ठिटी। ल हामी चाहिँ ब्याक टु होटल। खाना नि खायो।
लाग्दैछ। रुममा नि आयो खाना खाएर। आजको दिन यहीँ सकियो।
The next day.
ल, हामी चाहिँ रुमबाट चेकआउट भएँ। अब एयरपोर्ट जान्छु सामानहरू लिएर। गोप्रो पनि छ यहाँ आज। अब एयरपोर्ट गइदिउँ है त। बुवालाई अहिलेसम्म थाहा छैन। अब जाउँ, लिजुङलाई सरप्राइज दिउँ। बाई। ल, हाम्रो रुम चाहिँ यो। बुवा पुरै हिरो इन्ट्रीमा निस्किनु भइसक्यो। कस्तो लागेको छ तपाईँलाई?
एकदम ठिक।
ल, ल, हामी चाहिँ एयरपोर्टभित्र छिर्यो।
उताबाट जान्छु क्या?
हजुर?
उताबाट जान्छु क्या?
भाउजू ल्याउनलाई खुसी छ कि छैन तपाईँ?
एकदम।
एकदम खुसी। ले सरप्राइज। हामी चाहिँ एयरपोर्टभित्र आयो। अब हामी भित्र छिर्नुपर्छ। हामी भित्र गएर रेस्ट गर्नुपर्छ। भित्र छिर्यौँ हामी। अब कहाँ कहाँबाट आउनुहुन्छ, एकछिन रेस्ट गरौँ, बस्छौँ यता। हजुर?
कि बाहिर पुग्छ?
पुग्दैन, कहाँ पुग्छ? यहीँबाट आउने हो।
हामी त अघि
बुवा पुरै आत्तिनु भइसक्यो यहाँ। खुल्दैछौँ। खाता। गाह्रो छ, गाह्रो। हजुर भयो। बुवालाई अझैसम्म थाहा छैन दाइ पनि आउँदैछ भनेर। आउनुभयो। बुवा सरप्राइज हुनुभयो। ल, ल, खै भाउजू?
आउँछ भनेर थाहा थियो भने।
खै आमा? ल, ल। भयो त्यहाँ कुरा?
भएन नि।
के भयो? ल, ल।
हुन्छ, हुन्छ, जान्छ।
बुवा त, बुवाले देख्नु भएन छ कि? खै दिनु एउटा। मम्मीले त्यो सपना देखिसक्यो अरे। मम्मीले र डल्लेज्यूले सपना देखिसक्यो अरे दाइ आउनु भएको। अब के गर्ने त? यत्रो ल्याउनु हुँदैन होला नि त नि।
पहिला आमाले लाएर हिँड्नुहुन्थ्यो कि।
ल, फोन गर्नु नि तपाईँकोबाट। हामी चाहिँ यहाँ आइपुग्यो। बुवा चाहिँ रुनुभयो यहाँनिर। ल, एकछिनमा भेटौँ। ल, हामी खाना खान आयो। ल, हामी चाहिँ खाना पनि खायो। खाना खाएर अब निस्किनुपर्छ, आमाको घर जानु, अनि त्यसपछि निस्किनुपर्छ। ल, घर गएर बुवा। ल, हामी चाहिँ भाउजूकोमा आयो। सामानहरू गऱ्यो। हुन्छ, हुन्छ, कुकुर निस्किँदैन होला भाइ। ल, खानु न यो एउटा।
जाँदैन हौ मेरो अब त।
एउटा जान्छ कि भिडियोमा।
तिम्रो दुइटा एउटा खान अब। तँ एउटा खान, म एउटा खान्छु ल।
मलाई त
अँ तँ यो खा, म यो खान्छु ल। चाँडो।
यो चाहिँ खानु नि तपाईँ।
ल ल।
यो छाला छ कि। ढकाल्नु त।
म ढकाल्नु।
के तपाईँको होला चिउरा?
घिउ त बल
देख्छु नि यो।
यता यता।
अब जाने।
मासु त साह्रै मिल्दैन।
लुनालाई कसले हो लुनालाई? म नि त सिट सिट त्यो जम्प भनेको होइन नि त, सिट भनेको हो नि त। कसले कसले म नि आ आ आ आ आ।
कहाँ छ यहाँ चाहिँ?
यो चाहिँ नहुने रहेछ, यो चाहिँ नहुने रहेछ।
त्यो एकदम मान्छे।
ए हजुर, पार्टी प्यालेस।
होइन, उसको
ससुराली पारिपट्टि, रोड पारिपट्टि।
ए
सूर्यधारामा।
फेरि भाग लगाउँदा
कान्छ कान्छ। आमा, यहाँ अङ्कलहरू जानु लाग्नुभयो, यिनीहरू निस्किन्छ।
एकछिन समाति दिनु पर्यो।
यहाँ के थुन्ने कि के गर्ने?
तल भाग्छ बाहिर।
भाग्नु त भाग्दैन।
लु जानु तपाईँहरू, लु म लु
ए
टोक्दैन, त्यसले छालामा समातेर हो क्या।
ए लुना र लोगनीले त अब घरमा पनि यस्तै त होला होइन?
घरमा त हाम्रो
छैन, बिहान बेलुका मात्र हाम्रो त।
लैजाऊ।
धेरै भित्र आउनु पनि।
यी चाबी, एउटाको चाबी यहाँ छ।
फुटेको।
फुटेको हो त्यो त।
उठाइदिए।
चाबी आमाले चाबीको झुप्पै छोडी गएछ यहाँ।
आमाको चेतै छैन त अब आमालाई।
बुढी।
के हो त्यो? टर्किस।
बुढी।
तपाईँलाई
दिएन दादालाई।
यहाँ पनि छ एउटा अझै।
ओइ दादाले दिएन।
एकैछिनदेखि बोलौँ न।
अहिले कल गर्नु न।
बोजूलाई ल्याइदियो काका।
नत्र यहीँबाट मैले हालेँ।
चेक गरिदिइहाल।
कति बजी भयो अहिले?
हजुर 1 बजी ट्याक्कै।
1 बज्यो।
1 2
अब हामी जानुपर्छ ल।
के गरे?
भिडियो।
अगाडि जान नल्याउनु न अनुहार।
नाकै मात्र देख्छ।
चार दिन भयो होला नधुको।
के कुरा?
अनुहार।
दामी देख्दो रहेछ ल। ल हिँड्नु।
लु लागे।
बिहामा कति मजाले हाँसेर हिँडेर यार।
जन्तीमा रुनु भएको थिएन मेरो भाउजू, आज आएर रुनुभयो। जन्तीको भिडियोमा यो चाहिँ हाल्नु पर्ने थियो।
यो चाहिँ जन्तीमा हाल्छ अब। मेरो कान्छीको। मेरो ठुली ठुली।
यो जिस्केर रुनु भएको के फटाको। के भएको रे बुवा?
गाडी देख्यो है।
के भएको रे बुवा?
प्रेसर भएर ढल्छ होला क्या।
दाइ देख्यो त, दाइ देख्दाखेरि
पिरास कहाँबाट देख्छ भनेको निस्किरहेको रहेछ।
लुक्न थालेको त फेरि हेरेर रहेछ कि।
तपाईँ त अनि लिफ्ट खुल्ने बित्तिकै तपाईँ अगाडि ल्वात्त त।
त्यो ढोको तिनवटा चारवटा ढोकामा हेरेको हेरेको छ हामी।
मैले तिमीहरू पछाडि होला बाहिर होला भन्ने कि।
कहाँ बाहिर झन्।
त्यहाँ अलिकति कुनापट्टि त्यो मान्छेले छेक्यो छेक्यो भनेर त्यहाँ आएर बसेको।
अझ पछाडिबाट छेकेर अगाडि आउनु भयो। कति छेक्छ यो मान्छे।
ठुली स्कुल लाने नि त ठुली मसँग रिसाएको हो क्या हो?
तपाईँले पकाउनु भएन रे कि?
मेरो ठुलीलाई किन पकाउनु नि?
ल अब भेटौँ, चल्दिउँ।
कहाँ छ त? ठिक छ।
छिपेको छ।
हजुर।
छिपेको छ।
अँ।
यो रुखको टमाटर हो क्या?
अँ, त्यो होइन कि उ त्यो चाहिँ के।
ए उताको किवी। ल हामी चाहिँ यहाँ के के किन्दैछौँ।
यो त छिपेको छ नि।
छिपिसकेको हो यो सानै खालको हो ज्यादै।
फोहोर एउटा खाएर खोल्नु खोलेर हेर्नु न।
पाकेको चाहिँ मिठो हुन्छ, अमिलो हुन्छ।
त्यो त होइन। मेरो शरीर क्या खै।
ल हामी आउँदैछौँ घरतिर।
आउँदैछौँ।
ल तपाईँलाई 4 किलो पुग्न पुग्नै हालिदिएको मैले 100 रुपियाँको। 4 किलो भनौँ न, अलिकति मात्रै नपुग्यो।
ल।
यो सानो खालको मैले थपिदिएको छ कि।
4 किलो पुरै नै हुन्थ्यो।
यो मिठो हुन्छ, यो चाहिँ 100 रुपियाँ किलो पर्छ।
के हो यो एउटा चाखौँ न। आफूले हेर्नु त्यो लिनु पर्छ नि त। यो हेर्नु त इस्कुस त झुस्सै झुस्छ।
कौल लाने हो?
मिठो छैन होला त्यो अर्कोचोटि।
कौल लाने होइन?
आमा खुर्सानीहरू त
पातै पात छ।
सरी।
इन्डियन पैसा
ए हाम्रो सुमो त अगाडि रहेछ।
भाउजूलाई समाते।
भाउजू
भाउजूले किनेको किनेको छ फेरि। के किनेको?
भाउजू त खै लोकल खर्च, ए लोकल के अरे काँक्रो। ल हामी चाहिँ यो खाजा खानु रोक्यो। चटपटा चटपटा। पिरो कति खानुहुन्छ भाउजूले?
पिरो।
चटपटे।
पिरो कति खानुहुन्छ?
पिरो लास्टै। उयो बस्ने हो।
आम्मा लास्टै। आउनु यहाँ बस्नु, बस्नु।
खान्छु नि।
उता बस्नु त।
तल बस्ने?
म यहाँ
ए बाहिर बस।
अँ बाहिर ए त्यता पनि ठाउँ रहेछ त।
बाहिर बस्नु।
ल एकछिन हेरौँ।
कस्तो बुढी चटपटे?
म घर खोज्छु न। घडी हराएको।
कस्तो छ चटपटे? त्यस्तो लागिरहेको छ। अब मैले यहीँ राखेको हो, यो खुल्लै थियो भनेपछि त होपफुल्ली गाडीमै झऱ्यो होला।
खुर्सानी पर्दैन बुकमा घरमै छ।
अब
यहाँ देख्छ नि भुटानी।
यता पनि देख्छ। आमा, म त सेतो देखिरहेँ बिक्कु भन्दा पनि यार।
अँ सेतो देखिरहेछ। यताबाट त कालो देखिहाल्छ नि म पनि। यताबाट त कालो देखिहाल्छ नि है।
ल ल
ए भाउजू त, ए भाउजू त कुरै नगर।
भाउजू त कुरै नगर।
मेरो घडी हराएको।
ए
म सेतो देखिरहेको छु कि हेर्दा। ल कसरी देखेको छ गाइस, हेर नि त यहाँनिर मै सेतो देखिरहेको रहेछ।
यो कुराले
तपाईँले अघि क्रिम लाउनु भएन?
त्यो सनस्क्रिन हो।
Support support.
बुढी। म खुवाइदिन्छु।
ल ल
ओ नो,
हामी चाहिँ कहाँ आइपुग्यो भन्नु त भाउजू?
पदम पोखरी चौक होइन, हेटौडा बजार।
हामी चाहिँ हेटौडा बजार आयौँ, पदमपुरी चोक पुग्नु लाग्यो। अब सरप्राइज दिन लागिरहेछ हामी, अब गएर हेरौँ।
हेरौँ हेरौँ।
ल आयो हामी घर आइपुग्यो, घर आइपुग्यो। खै छ भित्र त? आउनु, आउनु। छिटो छिटो आयो भाउजू लिएर आयो।
मम्मी ढोकामै ढोकामै छिटो आउनु। ल ल ल, म 1 2 3 भन्छु ल। ल पक्रै, 1 2 3। यो सामान त, ओ यो सामान त छिटो।
ल।
ए ल, खुसी हुनु पर्यो त झन्। ल ल ल, भित्र भित्र, यहाँ भाउजू चाहिँ बाहिर भयो।
बुवाको भन्दा खतरा भयो।
खै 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 खै, भित्र भित्र भित्र।
अनि किन फोन के भन्छु म? उनीहरूलाई भनेको थियो, हिँडेकोदेखि फोनै गरेको छैन त, फोन
ल ल,
ल ह्याप्पी तिहार।
खै
एउटा मात्रै खाँदा रेडी पारेर
सब पालि पालो न, एउटाले बुहारीलाई लाउनु न, एकजनाले भाउजूलाई, एकजनाले दाले लाउनु न। ल
किन
सरप्राइज, बुवा त रुनुभयो एयरपोर्टमा।
यस्तो कहाँ सपनाहरूलाई देख्दा यसलाई थाहा छ, यसलाई थाहा रहेछ, सबै थाहा रहेछ।
मनिषालाई पनि थाहा छ।
मैले पनि थाहा छ, तोरा पनि थाहा छ।
ल खुसी।
म त हस्पिटलमा जस्तो भएन है, पुरै कालो देखेर मैले त अन्त लाग्यो त।
मेरो बुहारीलाई
ए ल,
छैन।
मलाई कहिले
हेलो।
बुहारी भित्र लगाएको फेरि।
तिमी हो नि त नि।
ए दुईजना
मम्मीलाई मैले भोगेको छु।
भाग्यमानी अहिले
ल
मेरो छोरा बुहारी यसरी किन झुटो बोलेको मलाई?
यत्तिकै रेकर्ड भएर ल, देखाउनु मात्रै।
बुवाले त झन्डै ढालेको मलाई पिटेर।
मैले त पुरै कालो भएर
बुवाले त झापड, गालामा झापड हान्नुभएको एयरपोर्टमा यसरी के मसला।
तिहारको टिका सबले हेरेको।
अनि के त अनि कहाँको अङ्कुर नभन्नु भनेपछि मैले के
बुवाले नभन्नु भने हो। ल
एकजना, त्यो दुईजना, यो तिनजना थाहा रहेछ,
तिनजनालाई मात्रै थाहा
दिदीलाई पनि थाहा थियो अस्ति नबाटै।
यसलाई पनि थाहा रहेछ।
यहाँ राखिदियो पाछा।
यो मलाई हो कि छु
वा
अहिले पढ्छु ल, सामान लिन्छौ त बाबुले हुन्छ,
थाहा छैन
अहिले पढ्ने ल मामाले
सामान लिन्छौ त।
थाहा छैन यिनीहरूलाई।
राख्छु।
मलाई नि हो।
मम्मी त कालो भएर आएको, म ढलेर भन्दाको।
अमर धेरै ढलेको
झन्डै सासै फिर्ता नआएको। म एकको सासै
सासै अड्केको कि, त्यही भएर मैले यो सामान भनेको।
दिदी भित्र राखिहाल्नु ल यसमा।
भएको छैन, रेकर्ड भएर छ।
मेरो हेर न झन् कसो भएको छ, त्यो त के भएको छ।
आमा आमा,
ल ल, म सामानहरू लिएर आउँछु ल। भित्र बस, भित्र बस न, सामान लिएर आउँछु ल।
हजुर छिटो ल।
एकचोटि त्यो।
थाहा छ नि त।
भन्दा
यो
माला त लगाउन लागेको छैन होइन?
मलाई बोल्चाले बिहानै फोन गरेको। आमा के चाहिँ हाम्रो केक पनि छ भोज यहाँ बस्नु।
ओके मम्मी।
यहाँ केकमा के लेख्नु भएको छ? भाइ बुहारी।
ए अर्को सरप्राइज
हामी पुरै प्लानिङ हो नि त, हामी त पुरै प्लानिङ हो नि त। लास्ट थाहा थिएन है, कसले भने?
बुढी त पुरै कालो
ए
मेरो झन्डै सास फिर्ता नआएको।
म त्यस्तो भने थिएन नि।
दादा काका हौ, काकाहरू आउनुभयो।
होइन, मैले चाहिँ नि छोरो देखेर मैले छोरो भन्न थालेको, कान्छै भन्न थालेको।
ल आमा मम्मीको ह्यान्डमेड बुके, वाह
बुवा बुहारीको लागि मात्रै।
देखाउनु त, देखाउनु न।
छोरा भनेर के अनि दुईजना थाहा छ।
मलाई अलिक शङ्का चाहिँ के
वाह ह्यान्डमेड बुके, वाह
मम्मीले बनाएको
तिनवटा खाता किनेको यसले।
यो त बुहारीको हातमा दिनु ल।
ल दुईजना थाप्नु न ल।
मलाई चाहिँ छोराले सरप्राइज दिनुभएको, बुहारी मात्रै आउनुहुन्छ भनेर मैले चाहिँ एउटा मात्र बुके रेडी पारेको।
आमा फेरि ए ताले।
दुवैजनालाई दिन्छु म।
फेरि बिहे गरेको जस्तो लाग्यो।
ए
सानो
हामीलाई झन् अस्ति नआउने थाहा थियो। सिगन है सिगन।
तँ त यहाँ त कसो परिवार मात्रै, म त त्यहीँ त मैले गाली गरेर पिटेको मैले त।
मासला रे।
त्यो थाहै छैन क्या मलाई त।
के गर्ने यो? छोरो?
रुनु भने
बालो।
ल बाल्नु ल, एकैचोटि बाल्नु बाल्नु बाल्नु।
तेरो बाउले छैन।
ल।
Welcome, मेरो छोरा बुहारीलाई स्वागत छ घरमा।
धन्यवाद। ल्या।
अनि भिडियो कसरी नदेखाएको?
म उता भागेको।
तैँले अलिकति गरेन त्यहाँ एयरपोर्टमा मैले गरेको गरेन, तैँले सङ्गति गरेन।
ए तपाईँले सङ्केत चाहिँ दिएको।
मैले यस्तो मात्रै गरेको हो कि मैले चाहिँ।
आमा
अनि मैले के भनेको म त
बुहारी
फोन गर्न जस्तो चाहिँ मलाई लागिरहेको थियो।
धन्नैले उही
मैले त्यो भिडियो गर्दा यसले गर्दा म यस्तो देखाएको
यस्तो देखाएको रे। के गर्नु नि?
मैले के भने अघि बाबुले भाउजू रुयो मम्मी भन्दाखेरि म नि बिहे गरेर पहिलो पटक बुढा छोडेर आयो अनि आमा पनि छोड्यो अनि रुन मन लागेछ भन्ठानेको।
जुत्ता बाहिर।
यहाँनिर राख्यो।
सङ्गीत उनीहरूले आले खाजमै आले।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
कस्तो एकदम अनगिन्ती हो।
इस्कुस छ मेरो।
इस्कुस ल्याएर आज हाम्रो त।
यस्तो गर्ने बाउलाई एयरपोर्ट ल्याउने भनेर।
मलाई सेलरोटी दियो, उसलाई दिएन थाहा पाउने।
अनि छुट्टी आएन भनेर अलिकति सङ्केत दिनुपर्छ नि।
कहाँ सङ्केत दिन्छ यस्तो सरप्राइजमा?
एकचोटि दाजुले के भनेको थाहा छ? के अरे बुहारीलाई के अरे मम्मी हामी चाहिँ उतैपट्टि सुन्दैन मेरै कोठामा भनेको थियो। ए उयो के हामी भनेको यसले भनेर।
ए
उस्काएको थियो कि एकचोटि।
फुत्किरहेको थियो नि हाम्रो नि बेला बेला फुत्किरहेको थियो त।
आफै खाने।
एकअर्काले एकअर्कालाई खुवाउनु न ल।
होइन दुईजना एकअर्काले खुवाउने ल। ल घरमा आएर पनि मिठा पान लाएर पनि अलिक गममा खानु न मिठाई।
वा!
मलाई
तन्ना लाउन मन नलागी नलागी लगायो कि कहाँ गाउनुहुन्छ थाहा छ नि त मलाई तन्ना आज तन्ना
के?
त्यही हो।
लाउन मन नलागी नलगाएको।
कस्तो आएको होला। नआउनु पर्ने।
नआउनु पर्ने हो, ऊ होइन रे।
होइन भन्नुपर्छ नि त।
बुहारी मात्र आउँछ जस्तो लागिरहेको थियो।
मलाई है कहिले चाहिँ शङ्का लाग्यो थाहा छ?
कहिले?
बुहारी आएर के अरे भाउजू आएर घुम्नुपर्छ भन्दाखेरि चाहिँ ए पक्कै दादा पनि आउने होला भनेर चाहिँ मलाई एउटा माने चाहिँ सट्ट लागेको थियो।
ल ठिक छ ल। ल मम्मीहरूलाई दिनु ल।
काटेर
ए एकैचोटि बाटी हुन्छ ल।
कस्तो गर्मी।
त्यहाँ यस्तो घुमाउनु नि, यता राख्नु न। अँ यस्तो घुमाउनु त्यत्तिकै हो।
हो त्यसरी घुमाएर अनि राखेर
अँ यहाँ यता साइडमा राखिदिनु भाउजू। अँ ल भयो ल, त्यहीँ उठेरै ढुक्नु बस्न मिल्दैन।
यो के कसरामा
हाम्रो राइट चाहिँ यहाँ छ।
ढोग्नु।
मम्मी सपना हो कि विपना हो?
सपना कि पिपना यो?
बिचरा मनिषालाई पनि थाहा रहेछ कि हाम्रो खाना हो।
मनिषालाई पनि थाहा छ।
के काटेको थाहा थियो?
थाहा थिएन। यो त रुको भर्खर।
मलाई थाहा थियो, आउँदैन होला भनेर भनेको थियो त।
भनेको नि।
मिलायो।
मिलाएँ नि।
ए ए ल ठिक छ ल।
म कमसेकम अलिकति सकेको थिएँ।
छोटो टाइमको लागि भए पनि आएको कि।
एक महिनाको लागि।
एक महिना नि गाह्रो, 2 हप्ता 3 हप्ता एक्लै जाने, बुहारी र आमा बस्छ।
अनि तपाईँ एक्लै जाने?
उसले
म त सपना होला जस्तो भइरहेछ कि हो के हो।
कपाल बिग्रिन्छ।
भाउजू इस्कुस,
छोडिदेऊ न।
भाउजू इस्कुस बोइल गर्न जानु भइसक्यो माथि।
खोइ इस्कुस भनेपछि त के भयो होला?
ल
उनीहरूलाई थाहा छ नि त अनि। सबै।
बुहारीबाट यस्तो
होइन,
होइन मैले चाहिँ यही होला भनेर यसो हेरेर पछि
दाइ त झन् यस्तो भएर कि कहाँबाट छाया आयो भयो भने कि
बुवालाई झन् ढलेको मान्छे झझङ्गै कस्तो लाग्यो।
बिराज आएछ अरे कि। अझ यसरी यस्तो यस्तो गरेर यस्तो
हिमालयन दालको चाँदो आउनु होला। खसेर थाहा छैन कि।
ल एकछिनमा भेटौँ। ल को कोले के के पायो देखाउनु त ल, हात माथि हेरेर।
मेरो यहाँ छोरी।
त्यो माथि तपाईँको खोइ अर्को?
भयो सानो मेरो भयो।
लाल।
त्यो ब्यागतिर।
खै
यसले पनि उयो गरेको थियो त ब्याग।
तपाईँको खै?
ब्याग गएन है पछि क्यान्सल।
राम्रो।
ल ल भिडियोमा thank you भन्नु ल।
नापेको जस्तै भएछ बरु।
Thank you भन्नु ल भिडियोमा।
मेरो छोरा बुहारीलाई, जेठी जेठालाई।
लगाउनु न।
ल आजको भ्लग सक्यो।